अनि हिजोको हाम्रो हिजोको भन्दा नि पार्ट वानको मैले महादेश त सातवटा भएछन्, सातवटा छन्। त्यसको चाहिँ विशेषता अलिकति भनिदिन्छु, विशेषता भनिदिन्छु। एसियाको विशेषता मैले सेन्ट्रलमा लेखेँ। एसिया महादेशको विशेषता चाहिँ के हो? यसलाई चाहिँ होम अफ the mans भनिन्छ, होम अफ the man भनिन्छ। अनि विषमताको महादेश, विषमताको महादेश, कान्छो महादेश हो, यो चाहिँ याद गर्नु है। कान्छो महादेश भन्दा हामीले अन्टार्क्टिकालाई पनि चिनिन्छ, तर यो भौगर्भिक रूपमा सबैभन्दा कान्छो महादेश भन्दा आयो भने चाहिँ एसिया महादेश हो, विषमताको महादेश अनि होम अफ the man. अनि मानव सभ्यताको पालनाको उपनामले चिनिने, मानव सभ्यताको पालनाको उपनामले चिनिने, मानव सभ्यता पालनाको उपनामले चिनिने भनेर यो एसिया महादेश भयो। अनि भविष्यको भण्डारगृह, भविष्यको भण्डारगृह भनेर एसिया महादेशलाई चिनिन्छ। विषमताको महादेश, यो अझ एउटा छ, यो चाहिँ महादेशको पनि महादेश, सबैभन्दा ठुलो भयो नि त, महादेशको पनि महादेश, महादेश भन्दा एसिया महादेशले चिनिन्छ। यो चाहिँ सबैभन्दा ठुलो महादेश यो भनिहालेँ। त्यो बाहेक चाहिँ महादेशको पनि महादेश, सबैभन्दा भौगर्भिक रूपमा चाहिँ सबैभन्दा कान्छो महादेश भयो, विषमताको महादेश, होम अफ the man, मानव सभ्यताको पालना, अनि महादेशको पनि महादेश, भविष्यको भण्डारगृह भनेर महादेशलाई। मैले यो लेखेको छु, तर भिडियो चाहिँ भएन है, मैले यसको फेरि भनिदिन्छु। 48वटा देश छ एसियामा चाहिँ, 48वटा देश छन्, जसमा ठुलो चाहिँ हामीलाई थाहा छ चाइना सबैभन्दा ठुलो हो, सबैभन्दा सानो चाहिँ मालदिप्स। अनि अझै अर्को सोध्छ, सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र चाहिँ कुन हो? भूपरिवेष्टित राष्ट्र चाहिँ कुन हो भन्दाखेरि काजाकिस्तान, काजाकिस्तान। अनि सबैभन्दा सानो चाहिँ अर्मेनिया। भूपरिवेष्टित चाहिँ ठुलो काजाकिस्तान, सानो अर्मेनिया। 48वटा देश रहेका छन् एसिया महादेशमा। अनि सबैभन्दा ठुलो देश चाइना, सबैभन्दा सानो देश चाहिँ मालदिप्स। त्यसपछि हामी जाउँ अफ्रिका। अफ्रिका चाहिँ अलिअलि सजिलो छ। अफ्रिकाको अङ्ग्रेजीको सात जस्तो देखिने, रोनाल्डो सेभेन भन्छ नि, सात जस्तो देखिने चाहिँ अफ्रिका महादेश हो। यो पदभुजाकार, पदभुजाकार भनेको यो सात जस्तो देखिने अथवा पदभुजाकार भन्नाले अफ्रिका महादेशलाई चिनिन्छ। अनि सबैभन्दा तातो महादेश भएर यसमा चाहिँ अलिकति बस्ने मान्छेको चाहिँ कालो भँडरो हुन्छ। अनि यो चाहिँ सब ठ्याक्क बिचमा पर्ने, यता भूमध्य रेखाले पनि काटेको, उसले पनि काटेको, ठ्याक्क बिचमा पर्ने चाहिँ अफ्रिका महादेश रहेको छ। अनि उच्च समस्थलीय महादेश, उच्च समस्थलीय महादेश यो चाहिँ अब बिचमा रहेको छ। अनि यो चाहिँ भविष्यको महादेश, भविष्यको महादेश। अनि भाषाको चिडियाखाना, चिडियाखाना, भाषाको चिडियाखाना अनि भविष्यको महादेश भनेर अफ्रिका महादेशलाई चिनिन्छ। अनि यसमा चाहिँ कतिवटा देश छन्? एसियामा 48वटा देश छन्, अफ्रिकामा 54वटा देश छन्। 54वटामा ठुलो अर्मेनिया, सानो सेसेल्स। अनि मैले यसको ठुलो र सानो देशको बारेमा चाहिँ एउटा फर्मुला छ, मैले अहिले फर्मुला भन्छु। त्योभन्दा पहिला चाहिँ सरसर्ती एकान्त महादेशको बारेको विशेषता जान्ने हामीले। अब आउँछ हाम्रो उत्तर अमेरिका। उत्तर अमेरिका अब चाहिँ धेरै छैन, 70 छन्। उत्तर अमेरिका अन्त नयाँ संसार अमेरिका छ नि त, नयाँ संसार न्यू वर्ल्ड भनेर चिनिन्छ। अनि अर्को bread basket of the world, bread basket of the world, अलिक छिटो लेखेँ मैले, bread basket of the world नयाँ संसार भनेर चिनिन्छ। उत्तर अमेरिकामा भूपरिवेष्टित राष्ट्र छैनन्, यो क्वेसन आउँछ है, भूपरिवेष्टित ल्यान्डलक कन्ट्री नभएका।
ल्यान्ड कन्ट्री नभएको, भूपरिवेष्टित राष्ट्र नभएको महादेश चाहिँ उत्तर अमेरिका महादेश हो। अनि यो चाहिँ त्रिभुजाकार, प्यासिफिक ओसन र उत्तर अमेरिका चाहिँ त्रिभुजाकार रहेको छ। उत्तर अमेरिकाको बारेमा धेरै नपढ्नु, यति जानौँ। अब दक्षिण अमेरिका दक्षिण अमेरिका एउटा चाहिँ सबैभन्दा आर्द्र महादेश, शान्त महादेश भनिन्छ। सबैभन्दा आर्द्र महादेश, दक्षिण अमेरिका महादेश। अनि यो पक्षीहरूको महादेश पनि हो, पक्षीहरूको महादेश। अनि एकदम विकसित महादेश अथवा कम विकसित राष्ट्रहरू नभएका महादेश, विकसित महादेशै भनेर चिने पनि हुन्छ। दक्षिण अमेरिका चाहिँ पक्षीहरू सहित, पक्षीहरू भएपछि सर्प पनि याद गर्नुहोस्, सर्पहरूको महादेश भयो, पक्षीहरू याद भयो, अनि विकसित महादेश भयो। अनि यो चाहिँ यो र अफ्रिका चाहिँ मिरर छन्। अब मिरर महादेश, मिररमा भएको मिरर भनेको ठ्याक्क अगाडि पछाडि हुन्छ नि यस्तो यस्तो मिरर। यो चाहिँ दक्षिण, यहाँ चाहिँ अफ्रिका छ, यहाँ चाहिँ दक्षिण अमेरिका छ। हामीले विश्वको भूगोलमा फेरि हेरेको थियौँ, अफ्रिका र साउथ अमेरिका चाहिँ मिरर महादेश हो। यिनी चाहिँ ऐना उसमा छन् भनेर साउथ अमेरिका र अफ्रिकालाई चाहिँ चिन्नुपर्छ है। त्यसपछि हाम्रो अन्टार्क्टिका आउँछ। अन्टार्क्टिका त अब सबैलाई थाहा, चिसो भयो, चिसो चिसो, त्यसमा मानव बस्ती नभएको, अनि यो चाहिँ कुन जस्तो छ भने प्याज आकारको छ। उत्तर अमेरिका त्रिभुज आकारको थियो भने यो चाहिँ प्याज आकारको छ। यो चाहिँ सेतो सेतो महादेश, किनकि यहाँ सधैँ हिउँपात परिरहन्छ, चिसो महादेश, यहाँ कुनै पनि मान्छेको नभएको, मान्छेको बस्ती नभएको। र यसमा देश चाहिँ कतिवटा छन् अन्टार्क्टिकामा, देश चाहिँ 0 देश रहेका छन्। अन्टार्क्टिका पछि हामी आउँछौँ युरोप। युरोप महादेशमा तिनतिरबाट पानीले घेरेको छ। यो चाहिँ तिनतिरबाट पानीले घेरेको महादेश भन्दा युरोप महादेश। यसले चाहिँ कसले केले घेरेको छ भन्दाखेरि सुमेरुले घेरेको छ है। तिनतिरबाट पानीले घेरेको महादेश। पराद्वीपको पनि पराद्वीप भनेर चिनिन्छ। युरोप चाहिँ यो चाहिँ के एउटा नभएको मरुभूमि अथवा डेजर्ट नभएको महादेश युरोप हो। विकसित महादेश अनि विकसित राष्ट्र भएको महादेश चाहिँ दक्षिण अमेरिका थियो। डेजर्ट चाहिँ के अरे मरुभूमि नभएको महादेश है, मरुभूमि नभएको महादेश युरोप। उत्तर अमेरिकामा के थिएन भन्दा उत्तर अमेरिका भूपरिवेष्टित राष्ट्र थिएन। युरोपमा मरुभूमि छैन। यिनी क्वेसन चाहिँ लेभल 2 मा आउँछन्। मरुभूमि नभएको महादेश युरोप हो कि होइन? अब आउँछ लास्टमा अस्ट्रेलिया। अस्ट्रेलिया भनेको एक देश एक महादेश भनेर चिनिन्छ है, एक देश एक महादेश। अनि यो land of the gulf, land of the golden fleece भनेपछि उनको घर, उनको घर, उनको घर भनेर अस्ट्रेलियालाई चिनिन्छ। टापु भएको महादेश, टापु बढी भएको महादेश, अनि चारैतिरबाट पानीले घेरिएको महादेश पनि अस्ट्रेलिया है, अरू कुनै छैन। चारैतिरबाट पानीले घेरिएको। युरोप चाहिँ तिनतिरबाट पानीले घेरिएको थियो भने अस्ट्रेलिया चाहिँ चारैतिरबाट पानीले घेरिएको। अनि यो प्रति व्यक्ति भूमि धेरै भएको, प्रति व्यक्ति भूमि धेरै भएको महादेश भयो। अनि यसमा चाहिँ के विहीन, सबै एउटा एउटा विहीन छ नि, यो चाहिँ ज्वालामुखी, ज्वालामुखी विहीन। अस्ट्रेलिया ज्वालामुखी विहीन भयो, युरोप चाहिँ मरुभूमि विहीन भयो, युरोप मरुभूमि विहीन, अस्ट्रेलिया ज्वालामुखी विहीन। उत्तर अमेरिका हाम्रो के विहीन थियो? उत्तर अमेरिका भूपरिवेष्टित राष्ट्रविहीन, भूपरिवेष्टित राष्ट्रविहीन। अनि एउटा अस्ट्रेलियामा चाहिँ अब फुटबल पनि खेल्छन्, क्रिकेट पनि खेल्छन्। खेलकुदको राजधानी रहेको महादेश भनेर अस्ट्रेलिया महादेशलाई चिनिन्छ। अनि मैले एउटा भनेको थिएँ नि, ठुलो देश सानो देश, ठुलो देश सानो देश। यो चाहिँ मैले एउटा फर्मुला बनाइरहेको छु, यसमा चाहिँ एउटा याद गर्नु चाहिँ चिमा, चिमा असे क्यासे ब्राटी रुभ्या अना हो। यति गरेपछि महासागरको ठुलो देश र सानो देश सबै छुट्टिन्छ। चिमा असे क्यासे ब्राटी रुभ्या अना। ची भनेको चिन, एसियाको ठुलो देश र सानो देश, एसिया अफ्रिका ठुलोदेखि सानो गरेर है, एसिया अफ्रिका उत्तर अमेरिका अनि साउथ अमेरिका दक्षिण अमेरिका, रुबिया रुस भनेपछि युरोप, अना भनेको अस्ट्रेलिया। यसमा के कुन महादेश छैन? छवटा मात्र भयो नि, एउटा महादेश छैन, एन्टार्क्टिका छैन, एन्टार्क्टिकामा कुनै पनि देश छैन, त्यहाँ ठुलो सानो पनि कुरै भएन। एसियाको ठुलो चिमा असे क्यासे ब्राटी रुबिया अना, यति याद गर्नुहोस्। चिन अनि माल्दिभ्स, माल्दिभ्स, चिमा चिन र माल्दिभ्स, असे अल्जेरिया, अल्जेरिया सेसेल्स, सेसेल्स, चिमा असे अल्जेरिया सेसेल्स अफ्रिकाको ठुलो सानो असे, उत्तर अमेरिकाको क्यासे, जहाँ गइरहने देश क्यानाडा, क्यासे, सेबाट सेन्ट भिन्सेन्ट, भिन्सेन्ट। उत्तर अमेरिका चाहिँ अब क्यासे, क्या भनेको क्यानाडा, मान्छे त नेपालबाट त गइराख्ने देश, अनि सानो चाहिँ सेन्ट भिन्सेन्ट। चिना असे क्यासे ब्राटी। अब साउथ अमेरिका, ब्राबाट ब्राजिल, ब्रा टीबाट ट्रिनिडाड, ट्रिनिडाड र टोबागो, टोबागो, ट्रिनिडाड र टोबागो, ब्राटी ब्राजिल ट्रिनिडाड र टोबागो। अनि युरोपको रुभ्या, रुबाट रुस, भ्याबाट भ्याटिकन सिटी, भ्याटिकन सिटी। यो रुस चाहिँ विश्वको सबैभन्दा ठुलो देश भयो, भ्याटिकन सिटी चाहिँ विश्वको सबैभन्दा सानो देश। त्यही भएर युरोपको चाहिँ रुभ्या चाहिँ मैले हाइलाइट चाहिँ गरेँ, विश्वको सबैभन्दा ठुलो देश रुस भयो, विश्वको सबैभन्दा सानो देश भ्याटिकन सिटी भयो। अब अस्ट्रेलियाको सबैभन्दा ठुलो देश अस्ट्रेलिया चाहिँ भयो। अनि नाबाट नाउर हो। यो चाहिँ फेरि मैले एकचोटि भनिदिन्छु, चिना चिना असे क्यासे ब्राटी रुभ्या अना भन्दै पढ्नु, दुई तिनचोटि पढ्यो भने याद हुन्छ। यो चाहिँ ठुलो देश र सानो देश।